आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। कार्यक्रम टक सोमा आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानीका लागि मकवानपुर उद्योग वाणिज्य सङ्घको पुस 27 गते हुन गइरहेको निर्वाचनमा अध्यक्षका प्रत्याशी उम्मेद्वार प्रमोद सिंह रानाभाट हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अहिले मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा नेतृत्वको दौडमा तपाईँ हुनुहुन्छ।
हजुर
4 कार्यकाल मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा रहनु भएको छ।
हजुर।
विगतमा रहेर तपाईँले गरेको कामको समीक्षाबाट सुरु गरौँ। के के काम गर्नुभएको थियो विगतमा नेतृत्वमा रहँदा तपाईँले?
होइन, मैले अब 4 कार्यकालमा म सुरुमा चाहिँ सदस्य भएर त्यहाँ प्रवेश गरेको हुँ 2068 सालमा। सदस्य हुँदै गर्दाखेरि उद्योग वाणिज्य सङ्घको गतिविधि, उद्योग वाणिज्य सङ्घ के हो भन्ने कुरो मात्र सिकेँ मैले। त्यो 3 कार्यकाल त्यसरी नै बित्यो, म सिक्दै थिएँ होइन। र त्यसपछि म दोस्रो कार्यकाल कोषाध्यक्ष हुँदै गर्दाखेरि संस्थागत रूपमा चाहिँ कोषलाई कसरी समृद्धि गर्न सकिन्छ, कोष कसरी बलियो गर्न सकिन्छ, के कति आय स्रोत गर्न सकिन्छ भन्ने नि यो संस्थागत हितको लागि मैले त्यो कोषको जिम्मेवारी ल्याएको कारणले गर्दाखेरि त्यता पनि भएर अलिकति मैले कोष जगेडा गर्न पनि सफल भएँ। र तेस्रो महासचिव हुँदाखेरि संस्थालाई कार्यान्वयन गर्नलाई प्रशासनिक रूपमा र निजी क्षेत्रका स्थानीय प्रशासनसँग सम्बन्धित भूमिका पनि खेल्न मैले महत्त्वपूर्ण भूमिका गरेको छु। किनभने हिजोका दिनमा जनप्रतिनिधिले नहुँदा उद्योग वाणिज्य सङ्घले गरिरहेको चाहिँ यो कुनै पनि स्थानीयमा भएका कुराहरू निर्णय गर्नु परेको खण्डमा, विकासको कुराहरू गर्नु परेको खण्डमा उद्योग वाणिज्य सङ्घको प्रमुख भूमिका हुन्थ्यो भने स्थानीय ऐन बनिसकेपछि त्यस जिम्मेवारीबाट वञ्चित गर्दा पनि हातैमाइलो अन्तर्गत पिपिपी अन्तर्गत हामीले चाहिँ फेरि समन्वय भएर विभिन्न चरणबद्ध काम पनि गरेँ त्यो महासचिव हुँदा। र अहिले उपाध्यक्ष, वर्तमान उपाध्यक्ष हुँदै गर्दाखेरि तपाईँको अहिले वास्तवमै यो अहिले चाहिँ राष्ट्र नै एउटा आर्थिक मन्दीको चपेटामा परेको अवस्था थियो। त्यसले गर्दा समग्र त्यो मकवानपुर जिल्ला पनि पर्यो र त्यसलाई कसरी उचाल्न सकिन्छ, व्यावसायिक हित कसरी गर्न सकिन्छ, विभिन्न हामीले चरणबद्ध कामहरू पनि गऱ्यौँ। पहिलो नम्बर त यो ब्याङ्कको ज्यादती, ब्याङ्कको ब्याज हिजो किनभने एउटा 7-8% लिएको ब्याजको दरले जसले आफ्नो यति इन्कम हुन्छ, यति ब्याज तिर्छु, यति घर भाडा तिर्छु, जुन सोच बनाएर अगाडि बढिरहेको थियो भने निकै डबलै हिसाबले चाहिँ ब्याङ्क ब्याज वृद्धि हुँदाखेरि मान्छेले कतिको घरबार लिलामको अवस्था रह्यो भने कति पलायन भएको अवस्था रह्यो, त्यसको चाहिँ हामीले समन्वय गर्नुपर्छ भन्ने मै संयोजक भएर चाहिँ एउटा चाहिँ लड्नुपर्छ। अब हामी चुप लाएर बस्नु हुँदैन, हामी व्यवसायको निजी क्षेत्र व्यवसायको हितको लागि बनेको संस्था भनेर लड्नुपर्छ भनेर मैले नै एउटा संयोजकको भूमिका गरेर बागमती प्रदेशभरिका उद्योग वाणिज्य सङ्घका सबै अध्यक्षज्यूहरूलाई जिल्लामा आफ्नो नगरमा झिकाएर एउटा सप्तव्यापी आन्दोलन गरेँ। यो आन्दोलन तपाईँको देशमै नबनेको निजी क्षेत्र ब्याङ्किङ क्षेत्र पनि एक दिन बन्द गराउन मैले सफल भएँ। बिना धरपकड, बिना उसले शान्तिपूर्ण पाराले गरेर मैले चाहिँ र मानव साङ्लो बनाएर बजार परिक्रमा गर्ने, कालो ब्यानर राख्ने, हातमा कालो झन्डा बोकेर हामी हिँड्ने, जुलुस गर्ने, डेलिगेसन गर्ने, यी विभिन्न चरणबद्ध सप्तव्यापी कार्यक्रम पनि मैले नै संयोजक गरेको थिएँ।
शान्तिपूर्ण तवरले
र मैले संयोजक सातौँ दिनमा यो चाहिँ उसको तपाईँको के भन्छ तत्कालीन सम्बोधन भएको अवस्था थियो। त्यो पनि एउटा सफलताको हो। त्यसले गर्दाखेरि र बाँकी रहेका व्यवसायलाई अप्ठ्यारो पर्दा कर्जा समायोजन गर्ने, समयावधि लम्ब्याउने यस्तो काम पनि मैले गरेको हुँ। त्यो पनि एउटा वास्तवमा उपलब्धिमूलक कुरो हो भने अहिलेको कालमा नगरपालिकासँग हामीले मेला सम्बन्धी पनि एउटा चाहिँ टसल भएको थियो, तर दीर्घकालीन रूपमा एउटा चाहिँ राम्रो हुने गरी हामीले उद्योग वाणिज्य सङ्घले के चाहिँ एउटा माइन्डेड निर्णय नै गर्न सफल भयौँ। त्यो के हो भने अब उपरान्त मेला लगाउनु परेको खण्डमा कारण देखाई उद्योग वाणिज्यको सिफारिसमा मात्रै गर्न सकिने, अन्यथा उद्योग वाणिज्यले मात्रै एक 3 वर्ष कार्यकाल हुन्छ हाम्रो, एक अध्यक्ष एक पल्टालाई मात्रै दिने एउटा सहमति पनि गराएको छु। त्यो पनि राम्रो पक्ष हो। र तेस्रोमा जुन अहिले व्यवसाय करको व्यापक विरोध तपाईँले सुन्नुभएको थियो, देख्नुभएको थियो, यहाँले मिडियाकर्मीले ठुलो आन्दोलन भएको थियो, ठुलो राहत सहयोग पनि गर्नुभएको थियो।
तपाईँहरू त आन्दोलितै हुनुभयो।
त्यता पनि हामीले चाहिँ एउटा चाहिँ अहिले तत्कालको हकमा मात्रै यसो हेर्दा केही गरेको नगरेको जस्तो देखे तापनि भोलिका दिन आगामी कार्यकाल, आगामी आउने बजेटमा यसको चाहिँ पुनर्विचार हुने गरी त्यो पनि एउटा सङ्कल्प प्रस्ताव पारितै गरेका छौँ। यो पनि हामीले अहिलेको गतिविधि।
तपाईँहरूको त्यो जुन घटना थियो, दुईटा चाहिँ स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घको बिचको टसल थियो, त्यसको निर्णय हेर्दाखेरि चाहिँ यहाँहरूले सम्बन्ध पनि डेभलप गर्नुभयो। किन भन्दा तपाईँहरूले आन्दोलनलाई पनि फिर्ता लेखिदिनु भयो र अहिले तत्काल नघटे पनि प्रतिबद्धताका आधारमा अर्को कार्यकालमा चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गर्ने भन्ने खालको कुरा हुँदा यहाँले संस्थागत सम्बन्ध डेभलप पनि गरे हो।
हो हजुर, हो पक्कै पनि हो नि। एउटा के भने स्थानीय सरकारको आफ्नो ऐन कानुन नियममा हिँडेको संस्था हो, उहाँलाई सम्मान गर्नुपर्छ र हामी पनि व्यवसायको हकहितको लागि लड्ने संस्था हो र हाम्रो पनि सम्बोधन हुनुपर्छ। र कहिले भयो, कसरी भयो, यस्तो पीडित भयो, जुन व्यवसाय कर बढ्दा पनि एउटा परामर्श समितिमा सदस्य रहने, परामर्श समितिको सदस्य भयो निर्णयको पालना नहुने, त्यो अर्थहीन भयो नि त। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउँदै गएर उहाँले पनि एउटा चाहिँ अलिकति गल्ती भएको महसुस पनि वास्तवमा गर्नुभएकै हो। त्यसले गर्दा अब जे भए तापनि अब हामी तसर गर्ने हाम्रो राय मनसाय पनि होइन, गर्नु पनि हुँदैन, किनभने समन्वय गरेर जानुपर्छ। त्यसले गर्दा भोलिको दिन अझ राम्रो सम्बन्ध हुने गरी जाने वातावरण बनिसकेको छ। जुन जुन मुद्दामा हामीले उठाएका थियौँ, वास्तवमा दुवै पक्ष बसेर एउटा निचोडमा त पुग्यौँ त। हामी दुवै पक्षले चाहिँ तहसमहस भएनौँ, उहाँले पनि हाम्रोलाई सम्बन्ध गर्ने बाचा गर्नुभएको छ, हामी पनि अब भोलिको दिन आशावादी छौँ। यसले गर्दाखेरि अब योभन्दा मलाई लाग्छ त्यस्तो सम्बन्ध बिग्रिएको पनि थिएन, अझ प्रण हुन्छ। तपाईँको यो 2 वर्षदेखि एउटा तसरको अवस्था रहेको हाम्रो तरकारी बजारको व्यवस्थामा त्यस्तै थियो। बिना एग्रिमेन्ट गरेर पूर्व मेयरको पालामा बजारको व्यवस्थित गर्न भन्ने हामीले जुन बसपार्कबाट हटाएर यहाँ राप्तीको बगरमा जो बाढीको जोखिममा चाहिँ एउटा चाहिँ व्यवसाय आफैले लगानी गरेर बस्यो, बसोबास गर्यो। यो क्षेत्र बगरलाई पनि एउटा चाहिँ समुदायको एउटा परिणत भएको छ, बस्तीको डेभलपमेन्ट भएको छ, विकास भएको छ। त्यता पनि त्यसको समस्या पनि धेरै लामो थियो, किनभने उहाँले व्यवसाय कर सुरुदेखि नै आफ्नो हिसाबले चढाउँदै जानुभएको रहेछ। र मैले नै मेरो संयोजन भूमिका गरेर तत्कालीन त्यसका अध्यक्ष कृष्ण हुमागाई भाइ र म र चरणबद्ध रूपमा स्थानीय सरकार मेयर साहबसँग, सामाजिक विकास त्यहाँको प्रमुख महाशाखासँग बसेर पनि आखिर यो पनि टुङ्गायो नि त। त्यसले गर्दा अब भोलिका दिन हामीले एग्रिमेन्ट गरेका छौँ र अब यसलाई पनि अझ प्रभावकारी र राम्रो बनाउनको लागि पनि हामीले एउटा चाहिँ निर्णय गरेका छौँ। अब एउटा नगरपालिकाले अब एग्रिमेन्ट गरे अनुसार व्यवसाय कर लिने र लिँदै गएर यहाँको अझ भौतिक पूर्वाधारलाई सहयोग गर्ने र यहाँको खानेपानीको कुरा नहोस्, सुरक्षाको कुरा किन नहोस्, बाटाघाटो ढल निकास अझ पनि जोखिम छन्, राम्रो भएको अवस्था छैन, फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यी सबैलाई समन्वय गरेर मैले पनि एउटा निर्णय गर्न सफल भएको छु।
यो यहाँको टिम हिजो जुन खालको साझा प्रतिबद्धता र टिमहरू पनि घोषणा, म अलिकति टिममा जान चाहन्छु।
हजुर
यहाँले महिला, त्यसपछिबाट मधेसी समुदाय, जनजाति सबैलाई समेटेर टिम बनाउनु भएको छ। यहाँको चाहिँ सबै वस्तुगत क्षेत्रको प्रतिनिधित्व हुने टिम छ या त्यस्तो के छ भन्नु?
छ। मैले अघि नै हिजो यहाँलाई पनि सुन्नुभयो होला, नभए देख्नुभएको छ, आउनुभएको थियो, धन्यवाद छ। मैले सबै क्षेत्र त्यहाँ उद्योग वाणिज्य सङ्घमा जो पनि व्यवसाय गर्ने दर्ता गर्न सक्ने प्रावधान छ। त्यहाँ तपाईँको क्षेत्रगत रूपमा कहीँ रोकावट छैन, कुनै नियम छैन। त्यसले गर्दाखेरि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी कपडा, स्टेसनरी, उद्योग, भाँडाकुँडा, होइन, उद्योग के अरे अटो, स्वास्थ्य, फर्निसिङ यो अझै लगायत धेरै नै समेटेका छु मैले। यो बाहेक नसमेटेका पनि मैले हिजो घोषणा पनि गरेको छु। मैले वर्तमान निर्वाचित अध्यक्ष हुँदै गर्दाखेरि मसँग भएको प्रावधानलाई समेटेर मलाई दिएको अधिकारले समेटेर पनि बाँकी क्षेत्रको तरकारी, सुन, यद्यपि अरू यताकता छुटेका व्यवसायले समेट्ने गरी मैले एउटा टिम बनाएको छु, जुन टिमले चाहिँ पक्कै पनि यो व्यवसायको नेतृत्व गर्दाखेरि सबै देखियोस्, सबैको प्रतिनिधित्व होस् भनेर नै मैले त्यो टिम बनाएको हो। मलाई लाग्छ त्यो टिमले अहिलेको यस्तो चुनौती, यस्तो अप्ठ्यारो कन्डिसनमा व्यवसाय हित हुने गरी काम गर्छ।
तपाईँको प्रतिबद्धतालाई मैले सरस्वती हेर्दा यहाँले चाहिँ आपतकालीन अवस्थामा व्यवसायीहरूलाई चाहिँ हितकोष निर्माण गर्ने कुरालाई उठाउनु भएको छ।
हो हो।
त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, कस्तो अवस्थामा चाहिँ यहाँहरूले त्यो कोषलाई परिचालन गर्नुहुन्छ?
यस्तो अहिले हाम्रो हितकोष त पहिलेदेखि ल्याएको प्रावधान हो, परिधि हो, तर त्यसमा अलिक बजेटको चाहिँ अभाव थियो। अब मैले नेतृत्व गर्दाखेरि मैले विभिन्न फन्ड राइज गरेर उद्योग वाणिज्य यो आजको दिनमा आर्थिकमा सबल भइसकेको छ, आर्थिकमा सम्पन्न छौँ। हाम्रो त्यस्तो खर्चिलो केही छैन। यो सेमिनार गोष्ठी अलिअलि त्यो विभिन्न सामाजिक उत्तरदायित्वको काममा होइन आर्थिक चन्दा अलिअलि दिने प्रचलन छ, यो परिस्थिति हेरेर बोर्डबाट निर्णय गरेर। अब व्यवसायलाई चाहिँ आपतकालीन घोषणा भने तपाईँको कोही व्यवसाय गर्दा गर्दाखेरि मन्दीको अवस्था रहे होइन, पलायन हुने अवस्था रहे, हामीले उद्योग वाणिज्य सङ्घले एउटा केही राहत दिएर अझ माथि आउँछ भने उसलाई किन नदिने होइन। कुनै चोरी चकारी भयो, उसको इन्सुरेन्सबाट कभर हुन सकेन, इन्सुरेन्सको एउटा परिधि रहन्छ, कति दिने कति नदिने कति हुन्छ, त्यसलाई पनि समन्वय गरेर त्यो पनि हामी दिन सक्छौँ। कसैको आग लागि भयो होइन, कोही चाहिँ घरबार बिन भन्ने अवस्था रहे व्यवसायको कारणले गर्दाखेरि भने त्यस्तोमा मैले प्याकेजको रूपमा मैले ल्याउने यति नै मैले भन्न सकिनँ। मैले पहिला फन्ड राइज गरेर एउटा चाहिँ बनाउँछु र मैले एउटा चाहिँ जुन प्लानिङ गरेर मैले हिँड्छु भनेको छु त्यो भोलिको दिन म यहाँलाई प्रतिबद्धता साथ ल्याउँला म अध्यक्ष भइसकेपछि। र कति दिने के दिने भने हामी पूर्ण बैठकबाट पास गरेर व्यवसायलाई कसरी हुन्छ स्थापना गर्नु पऱ्यो, जो हतोत्साहित नहोस्, उसलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले चाहिँ मैले ल्याउने योजना बनाएको छु।
यहाँले प्रतिबद्धतामा समेटेका कतिपय विषयहरू चाहिँ कतै सरकारसँग चाहिँ सम्बन्धित विषय थिए, यहाँले चाहिँ प्रदेश सरकारको समन्वयमा विश्वविद्यालयका कुराहरूलाई पनि समेट्नु भएको छ होइन? अनि त्यसै गरेर चाहिँ निजी क्षेत्रका स्वास्थ्य चाहिँ संस्थाहरूलाई चाहिँ समन्वय गरेर व्यवसायीहरूको उपचारमा चाहिँ सहुलियतका कुराहरू पनि उठाउनु भएको छ।
हजुर,
त्यो चाहिँ निजी स्तरको संस्थाबाट पुरा हुन सक्छ के लाग्छ यहाँलाई?
सकिन्छ। कस्तो हुन्छ भने तपाईँको अहिले बागमती प्रदेशको राजधानी हेटौँडा नगरीमा हुँदै गर्दाखेरि अहिले एउटा हेटौँडाले एउटा हबको रूपमा हामीले निर्माण गर्न सक्यौँ भने त्यो गर्दै गर्दाखेरि यहाँका सम्पूर्ण व्यवसायको हकित हुन्छ, चलायमान हुन्छ। कुनै पनि एउटा कुनै सेमिनार गोष्ठी हुँदाखेरि आज चाहिँ होटलहरू भरिभराउ हुन्छ। यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै चिज जोडिएका हुन्छन्, सबै क्षेत्रका व्यवसाय हामीसँग संलग्न छन्। यद्यपि हामीसँग नभएका व्यवसाय पनि आखिर हेटौँडा नगर त उकास्नु त हाम्रो पनि जिम्मेवारी हो नि त, हामी पनि सामाजिक उत्तरदायित्वको काम गर्छु भनेर आएको मात्र व्यवसाय नभइकन नगरकै चाहिँ शोभा बढाउन, नगरलाई चाहिँ विकास गर्न पनि हाम्रो पनि then हुनुपर्छ, गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि विश्वविद्यालयको एउटा हामीले ल्याउन सफल किन हुन्छौँ भने अहिले विश्वविद्यालयको बोर्ड अफ मेम्बरमा हाम्रै निवर्तमान अध्यक्ष कृष्ण कटवाल पनि साथमा हुनुहुन्छ। सँगसँगै त्यसको सल्लाहकार उद्योग अध्यक्ष पदेन सल्लाहकार पनि हुनुहुन्छ। हामी दुई एकै ठाउँ हुन्छौँ र हाम्रो पहल विशेष हुने छ। र 17 नम्बर वडामा मैले हिजो पनि जानकारी गराएको थिएँ, 17 नम्बर वडामा जग्गा पनि हामीले प्रदेश सरकारबाट स्थानीय सरकारबाट पाइसकेका छौँ। त्यसले गर्दा त्यो ठाउँमा हामीले बजेट विनियोजन गर्न लगाएर, यही त हो प्रदेश सरकारसँग समन्वय भनेको, निजी क्षेत्रले आफ्नो चाहिँ नगरमा आफ्नो चाहिँ थलोमा गर्नको लागि पनि हाम्रो पहल भएमा अझ यसमा होसमा होस हस्ती गर्न सकेमा सकेसम्म हाम्रो पनि केही कन्ट्रिब्युट हुने देखिने गरी हामी गर्छौँ। आर्थिकै गर्नु परेन, समन्वय गर्ने ठुलो भूमिका हो, यसलाई चाहिँ ल्याउनु नै हाम्रो मुख्य पहल हुन्छ, सम्भव छ। र अर्को कुरो यहाँले अर्को मलाई के भन्नुभएको थियो, स्वास्थ्य क्षेत्रमा मैले भने हामी स्वास्थ्य र शिक्षामा अलि पछाडि परेको वास्तवमा हामी स्वीकार्नै पर्छ, तर अहिले शिक्षामा अलि फड्को मारेकै छ, विभिन्न फ्याकल्टीको विभिन्न विषयवस्तु पढाउने हाम्रो चाहिँ भइसकेको छ होइन।
स्वास्थ्य
र स्वास्थ्यमा मेरै पहलमा मैले एउटा सानो लगानी पनि गरेको छु, जुन सूर्य हिल हस्पिटल सञ्चालन थियो भने अहिले मैले त्यो मेरै भूमिकामा म एक त्यहाँ सञ्चालक डाइरेक्टरको रूपमा भएको कारणले गर्दाखेरि पहिलो चरणमा चाहिँ कमसेकम राम्रो हस्पिटल, ठुलो हस्पिटल यहाँ ल्याउन सके पनि होइन, अब चाहिँ यहाँको स्वास्थ्यमा राम्रो हुने थियो, उपचार पाउँथे आम नागरिकले। मैले व्यवसायमा कुरा गरिनँ, हेटौँडा नगरकै वासीहरूले सुविधा पाउन सक्थ्यो। भोलि म पनि त्यहाँ जानुपर्छ, म पनि बिरामी हुन्छु, मेरो परिवार बिरामी हुन्छ, त्यसले गर्दा त्यो ल्याउनलाई पहल गर्नु पऱ्यो भनेर यहाँको वस्तुस्थिति बुझाउनलाई, यहाँको चाहिँ भौगोलिक बुझाउनलाई र यहाँको सेटअप भइरहेको चिजलाई उहाँहरूलाई ल्याउनलाई धेरै कष्ट गरेँ मैले। र धेरै कष्ट गर्दा गर्दै आखिरमा मैले सिएमसी नयाँ चितवनको चाहिँ भरतपुरको सिएमसी ल्याउन सफल भएँ। त्यो किन भएँ भन्दाखेरि मैले यहाँको विकासको लागि मैले सुरुवात गरेको र गर्दै गर्दाखेरि यो आज चाहिँ पक्कै पनि हिजोको बिना अहिले तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले भिजिट गर्न सक्नुहुन्छ, अत्याधुनिक सुविधा सम्पन्न ल्याबहरू हामीले त्यहाँ स्थापना गरेका छौँ। विभिन्न फ्याकल्टीका चाहिँ डाक्टरहरू 24 घन्टा त्यहीँ गरेका छौँ, आइसियुको व्यवस्था गरेका छौँ, सिटीको व्यवस्था गरेका छौँ, हिजो पनि थिए, त्यसलाई थप प्रभावकारी हुने गरी साधन स्रोत डेभलपमेन्ट गरेका छौँ होइन। त्यो सबै कुरो गर्दै गर्दाखेरि अब अहिले त्यसपछि अझ राम्रो उहाँहरू पनि आइसकेपछि हौसलित हुनुभयो। कारण के भने आखिर यहाँको व्यवसाय धेरै त चितवन कि काठमाडौँ जाने थिए नि त। ओहो, वास्तवमा यहाँ सेवा सुविधा दिन सक्यो भने त हुँदै रहेछ त, हाम्रो पनि एउटा व्यापार नभई सेवाको उद्देश्य साथ हिँडेका छौँ स्वास्थ्य भनेर हामीले बृहत् छलफल गरेर अब हामीले चाहिँ के गर्यौँ भने तपाईँको दरबार अगाडि एउटा जग्गा पनि किनेछौँ। आजको दिनमा यस्तो मन्दीको अवस्थामा एउटा चाहिँ प्लानिङ गरेर एउटा ठुलो 200 बेडको चाहिँ हस्पिटल खोल्छु भने सानो सानो दिन होइन, 200 करोड लगानी गरेर चाहिँ ठुलो 2 वर्षभित्र सम्पन्न गर्ने गरी हाम्रो डिपिआर पनि भइसकेको छ, नक्सा पनि बनिसकेको छ। अब मात्र हाम्रो चाहिँ साइट हेरेर जग खन्ने काम हुँदैछ। र
भनेपछि त्यो अस्पताल बन्दा हेटौँडा उपमहानगरपालिकाका यस क्षेत्रका स्थानीय बासिन्दा र व्यवसायी पनि लाभान्वित हुन्छन्।
अवश्य हुन्छ नि, किनभने यहाँको स्वास्थ्यमा जुन पिछडिएकोले गर्नु परेपछि र त्यो मैले किन जोडिरहेको छु भने मेरै कार्यकालमा भयो भने त मैले व्यवसायलाई उद्योग वाणिज्य सदस्यहरूलाई चाहिँ केही राहत प्याकेज दिन सकिन्छ त मैले गरेको काम उपलब्धि हुन सक्छ नि त। त्यसमा मेरो विशेष जोड रहन्छ। म आफै सञ्चालक पनि छु र निजी क्षेत्रमा नेतृत्व गर्दै गर्दाखेरि दुवैको भूमिका त मेरै टाउकोमा आइसकेपछि म पक्कै पनि गर्नेछु।
यहाँले चाहिँ अहिले आफ्नो प्रतिबद्धतामा मेला नगर्ने, हामी एक्सपोलाई जोड दिने भन्नुभएको छ।
हो
विगतमा मेला चाहिँ उद्योग वाणिज्य सङ्घले एकदमै प्रचारात्मक ढङ्गले गर्ने खालको ट्रेन्ड थियो, त्यो चाहिँ यहाँहरूले यसपालि त्यो प्रतिबद्धता दुवै टिममा देखाएको छु मैले, त्यसलाई चाहिँ फोकस दिनुको महत्त्वपूर्ण कारण
हजुर। यसो हिजोको दिन मैले जोड्न किन चाहेँ भने हिजोको दिन आर्थिकको अलिकति कमजोरी, अलिकति अवस्था उद्योग वाणिज्य थियो र त्यसले अलिकति आर्थिक बलियो हुन्छ कि आर्थिक चाहियो। उद्योग वाणिज्य निजी यत्रो संस्था हाँक्नुपर्छ, कर्मचारीको तलब सुविधा दिनु पर्यो होइन, सामाजिक कार्यहरूमा जो घरबार बिन अवस्थाहरू होला, कोही के त्यस्तो कुरो नि सामाजिक उत्तरदायित्व काम गरिरहेको संस्थाले केही कुरो आर्थिक चाहियो। त्यसले गर्दाखेरि अहिले आर्थिकमा हाम्रो तपाईँलाई देखिसक्नु भएको छ, पल्पसा सदन कम्प्लिट भइसकेको छ, त्यहाँबाट हाम्रो राम्रो आयस्रोत भन्ने एउटा बनिसकेपछि अब मेला के को लागि, मेला लाउनु जरुरत छैन, मेला होइन। तर हामीले 3 वर्ष एकपल्ट र विभिन्न महिला उद्यमी समितिहरू छन्, विभिन्न समितिहरू छन्, उहाँले गर्न चाहेको खण्डमा हेटौडाको बजारीकरण गर्नलाई, निर्यात आयातलाई सहजीकरण गर्नलाई एक्सपो हिसाबले हामीले प्लेटफर्म चाहिँ हामीले निजी क्षेत्रले बनाउने हो कि त्यो हामीले बनाउँदाखेरि चाहिँ त्यहाँ कुनै लाभ हुने हिसाबले होइन, व्यवसायको हक हित र व्यवसायको प्रमोसनको लागि गर्ने एक्सपो लाउने नि योजना छ नि, त्यसरी नै हामी जानेछौँ।
जस्तो यहाँहरूले चाहिँ अहिले जुन 25 मिटर सडकको विषयमा उद्योग वाणिज्य सङ्घको नेतृत्वदायी भूमिका विगतमा थियो होइन, अब सडक विस्तारका विषयहरूमा पनि बिस्तारै कुरा आइरहेका छ, यसमा तपाईँ नेतृत्वमा आइराख्दाखेरि चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यी विषयलाई चाहिँ सेटल गर्नका लागि?
यो 25 मिटर वास्तवमा हाम्रो मातहतको कुरो रहेन, तर के भने 25 मिटर धेरै अगाडिदेखि उठाएको एजेन्डा हो, तर त्यो 25 मिटरभित्र रहेका व्यवसायको हितको मैले गर्नुपर्छ नि त, हामीले गर्नु पऱ्यो नि त। त्यो कारण सबभन्दा पहिला बजारमा रहेका व्यवसायीहरूलाई 25 मिटरको भत्किँदै गर्दाखेरि व्यवस्था स्थानान्तरण गर्ने कहाँ हो त, हामीले ठाउँ दिनु पऱ्यो। त्यसमा हामी पिपिपी अन्तर्गत लगानी गर्न तत्पर छौँ या स्थानीय सरकार बनाइदियोस्, त्यो हिसाबले चाहिँ हामीले चाहिँ पहिला व्यवस्थापन गर्नु पऱ्यो। र 25 मिटर विरोधी होइन कि बारम्बार यो कुरो उठ्छ, उद्योग वाणिज्यले भत्काउनलाई दिएन, उद्योग वाणिज्यले व्यवसाय हित र घरवाला पनि व्यवसाय हुन्, ती पनि व्यवसाय गरेर बसेका छन्, तिनका पनि संरक्षण गर्नु, तिनका पनि हामीले आवाज उठाउनु हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि उहाँहरूको कर, उहाँले पाउने क्षतिपूर्ति र मुआवजा यदि होइन भने कारण देखाउ आदेश दिनु पर्यो, कारण देखाइ भनिदिनु पऱ्यो। यदि हो भने किन अचेराएको, किन नदिइरहेको, भत्काउन बाधक होइन त। त्यस कारण यो एजेन्डा उठिराख्दाखेरि यसलाई पनि समाधान गर्नुपर्छ। यो छिटोभन्दा छिटो न किनबेच हुनसक्छ आजको दिन, न कुनै विकासको नयाँ पूर्वाधार बनाउन सकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो भत्काउनु हुँदैन भन्ने हाम्रो एजेन्डा होइन, भत्काउनु पर्छ तर मुआवजा र क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग हो। किनभने यो अदालतसम्म पुगेको विषय हो, त्यो अदालत पनि प्रष्ट रूपमा बनाइसके के अरे निर्णय गरिसकेको अवस्था छ। यसलाई कार्यान्वयन त सरकार पक्षले गर्नु पर्यो, हामी सबैले जोडबल गर्नु पर्यो। त्यसकारण भएका व्यवसायलाई चाहिँ मैले व्यवस्थापन गरेपछि मात्रै भत्काउन अनुरोध गर्छु भनेर लबिङ गरेको हो। त्यो अवस्था आएमा मलाई लाग्छ यसमा हामी विरोधी हुँदैनौँ।
मकवानपुर उद्योग वाणिज्य सङ्घका विगतका चुनावी एजेन्डा यसलाई समीक्षा गर्ने हो भने सुरुङ मार्ग सधैँभरि चाहिँ प्राथमिकतामा पर्थ्यो, पर्यटनसँग जोड्ने हिसाबले पनि यहाँहरूको चाहिँ संस्थाले यो कुरा उठाउँदै आएको थियो। यसमा अब तपाईँ नेतृत्वमा आउँदै गर्दा के चाहिँ सोचाइ बनाउनु भएको छ?
यसो यो पनि पहिल्यैदेखि सुरुङ मार्ग एजेन्डा हुँदाखेरि लगानी पनि गरेको उद्योग वाणिज्य सङ्घले होइन, नेपाल पूर्वाधार विकास समिति अहिले अन्यलतामा छ, त्यो कति वर्षदेखि साधारण सभा गरिरहेको अवस्था छैन। तर राजधानीको पनि राजधानी यहाँ हाम्रो अर्को राजधानी काठमाडौँ रहेको, बाटोघाटो 3-4 देखिएको जताततै, तर कुनै पनि परिपक्व नभएको, एक दुई चार दिन पानी आयो भने बन्द हुने अवस्था रहेको, पहिरोहरू जाने गइरहने अवस्था आएको। कमसेकम भीमफेदी काठमाडौँ कहीँ भीमफेदी कुलेखानी मात्रै सुरुङमा गएर छेड्न सक्यौँ भने पनि त्यहाँको पर्यटक पनि विकास हुने, राजधानीसँग पनि जोडिन सकिने, नजिक पनि पर्ने, यस्तो कुरो एजेन्डा उठिरहेको, तर यसलाई पहल कम भइरहेको हो कि। त्यसमा प्रदेश सरकारबाट कति सकिन्छ बजेट विनियोजन गर्नु पर्यो, माथि केन्द्र सरकारमा योजनामा पार्न सक्न सफल हुनु पर्यो। हाम्रो हातमा नभए तापनि हामी निजी क्षेत्र आम मकवानपुरवासीकोबाट चाहिँ आवाज बुलन्द आवाज उठाएमा पक्कै पनि सुनवाई हुने हुन्छ नि भनेर मैले घोषणापत्रमा राखेको छु। त्यसको घचघचाउने, टेबल टक गराउने त्यो वातावरण र सके अन्तर्राष्ट्रिय दाताहरूलाई ल्याउने पहल, किनभने निजी क्षेत्र समन्वय हुन्छौँ। हाम्रो उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घ पनि छ, हामी जिल्लाकै अध्यक्ष मैले हुँदै गर्दाखेरि यो भूमिका गर्ने त छ त बाटो। त्यस कारण यसलाई यसलाई सफल बनाउन नि हामीले घचघचाउने, वार्ता गर्ने, अन्तर्क्रिया गर्ने, डाटा कलेक्सन गर्ने पनि हामीले सक्छौँ। निजी क्षेत्रमा लगानी गर्न तत्पर छ, तर सरकारले नि यसलाई विशेष योजनामा पार्नुपर्छ अब हाम्रो माग हो। त्यसलाई मेरो यो गर्न सकिन्छ भनेर नि मैले यो आफ्नो प्रतिबद्धतामा राखेको हो।
सरकारी सङ्घ चाहिँ कार्यालयसँगको समन्वय होइन, व्यवसायका धेरै समस्याहरू चाहिँ सरकारसँग जोडिन्छ, त्यसमा समन्वय गर्ने कुराहरूलाई यहाँले चाहिँ उठाइराख्नु भएको छ। पेसागत सुरक्षाका कुरा, पेसागत मर्यादाका कुरालाई पनि यहाँको प्रतिबद्धतामा देखिन्छ। त्यो चिजलाई चाहिँ कसरी समन्वय गर्नु?
हजुर, यस्तो छ, एउटै व्यवसायले, सरकार त एउटै छ नि त हाम्रो देशमा, एउटै व्यवसायले 3-4 ठाउँमा चाहिँ नवीकरण गर्ने एउटा जुन दोहोरो तेह्रो छ नि, त्यसलाई चाहिँ एकद्वार प्रणाली गर्नु पऱ्यो कि जहाँ गरे पनि प्रिन्सिपल जति लिए तापनि एकद्वार प्रणाली गरे पनि यतापट्टि ओडाबाट सिफारिस गर्न पर्ने, नगरपालिकामा गर्नुपर्ने, घरेलुमा नै गर्नुपर्ने, कम्पनी रेजिस्टरमा गर्नुपर्ने, यस्तो चिज हटाउनुपर्छ। एकद्वार गरौँ। आखिर त्यो व्यवसायले राजस्व पनि तिरिरहेको हुन्छ, ट्याक्स पनि तिरिरहेको हुन्छ, आफ्नो नवीकरण पनि टाइममा गरिरहेको हुन्छ। तर एक आपसमा परिपूरक होइन कि यिनीहरू एउटा इन्डिभिजुअल आफ्नो चाहिँ स्वायत्त रहेको चाहिँ निकायहरू हुन्। त्यसले गर्दाखेरि एउटै परिधिमा रहनुपर्छ भन्ने मैले ध्यान आकर्षणलाई यो गरेको हो। त्यस कारण यो कुरो पहल पनि हुन्छ, गर्नु नै पर्छ। नत्र हाम्रो व्यवसायले चाहिँ त्यो कर मात्रै तिरिने राज्यलाई व्यवसाय बन्दै हुने, आज त्यो व्यवसाय बन्दै हुँदै गर्दाखेरि राज्यले पनि कर त चाहिँ बाट वञ्चित त भयो त। आखिर व्यवसायले र आम नागरिक तिरेको करबाटै देश चल्ने हो त। त्यतापट्टि सोचेरै मैले यो कुरो उठाएको हुँ एउटा कुरोमा। दोस्रो कुरो यो तपाईँसँग जुन समन्वय गर्नु भन्ने कुरो थियो त्यो पक्कै पनि समन्वय नै हुन्छ कि निजी क्षेत्रले हरेक ठाउँमा प्रतिनिधित्व हुन्छ। त्यो प्रतिनिधित्व हुँदाखेरि बजेट बनाउँदा किन नहोस्, विकासको कुरा किन नहोस्, आपतकालीनमा किन नहोस्, यी सबै समन्वय गर्ने हिसाबले अझ अथक प्रथम पहिलो लाइनै फ्रन्ट लाइनमा हामी देखिने गरी अगाडि बढ्नुपर्छ कि त्यस्तो पनि देखिने गरी कति ठाउँमा छैनन्, त्यसलाई पनि समन्वय गर्नुपर्छ भन्ने हिसाबले मैले बोलेको हुँ।
अन्त्यमा तपाईँहरूको प्रतिस्पर्धाका विषयमा अहिले जुन बजारमा दृष्टिकोणहरू आइरहेका छ, अलि मकवानपुर उद्योग वाणिज्य सङ्घका दुवै पक्ष, दुवै टिमले चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्यो, बजारमा यो स्थानीय तहको निर्वाचनमा पनि नदेखिएका पम्पलेट, होर्डिङ बोर्डहरू देखियो भन्ने खालका चर्चाहरू छन्। यसलाई एउटा चाहिँ तपाईँ पनि जिम्मेवार नेतृत्व, विगत लामो समयदेखि उद्योग वाणिज्य सङ्घको नेतृत्वमा भएको तपाईँ दुवैजना प्रतिस्पर्धी हुनुहुन्छ, यसलाई स्वस्थ मर्यादित बनाउन तपाईँहरूको भूमिका हुँदैन, रहन सक्दैन?
हजुर, पक्कै हो। वास्तवमा यो अति भड्किलो, फोन त्यत्तिकै आउने, हरेकले आफ्नो सचिवालय राख्ने, जिङ्गल बजिरहेछ, माइकिङ गरिरहेछ, अटो गरिरहेछ, यो म योबाट सुरुवात भएको होइन। मैले यहाँलाई आग्रह गर्न चाहेँ, यहाँले हेर्नुहोस्, यो मेरो पम्पलेटहरू पनि थोरै थिए, एउटा दुइटा कता कता झुन्डिन्थे। म व्यवसायको घर दैलो, व्यवसायको मञ्चित हिँडिरहेको थिएँ। तर के भयो भने अब चुनावमा लगे होमिसकेपछि प्रतिपक्षले यति आक्रामक रूपमा प्रचार प्रसार बढायो, म चुपो लाएर बस्दाखेरि मलाई धेरै जनगुनासो आयो, तपाईँ छोडेको हो र, कहीँ पनि छैन र बोर्ड, कहीँ पनि छैन पम्पलेट भन्न थाले। वास्तव त होइन, म त निर्वाचन त होमिसकेको छु। ए भने खै त यो उहाँको यस्तो छ, उहाँको यस्तो छ, तपाईँको खै त भनेपछि म बाध्यतावश परिस्थितिले यो परिस्थिति बनेको। र माइकिङको पनि सुरुवात त हेर्नुहोस्, कहाँबाट गीत बज्यो, कहाँबाट माइक भयो, मलाई पनि यस्तै फेरि आवाज आयो, तपाईँको चाहिँ यस्तो हिसाबले चुनाव जितिँदै भन्ने हिसाबले सुझाव आयो। तर म बाध्यता परिस्थिति मैले पनि गरेँ र म आफैलाई अहिले इरिटेट भइसक्यो हो हिँड्दा हुँदा। मैले आजैबाट बन्द, मैले यो टिभी मार्फत मैले भनिदिइसकेँ, आजबाट मैले टेम्पोहरू माइकिङ बन्द गरिसकेको छु है, यो आवश्यक होइन। अब मैले घर घरमा व्यवसायको मनमा पसिसकेको छु, एसएमएस गरेर फोन पनि अत्यावश्यक भइसक्यो।
तपाईँ एउटा जिम्मेवारी चाहिँ वहन गर्नुहुन्छ, भोलि तपाईँले राखेका अथवा तपाईँको टिमले राखेको
मैले यहाँलाई जोडिरहेँ, मैले किन जोडिरहेँ, यो बन्द गरेँ र मैले जहाँ जस्तो अवस्थामा प्रचार प्रसार गरिरहेको अवस्था छ यी सबै म भोलि नै मेरो निर्वाचन सकिसकेपछि जित पराजित जे होस् त्यो आवश्यक रहेन, तर नगर सफा रहने मेरो पनि दायित्व हो।
चिजहरू आफै
म यही नगरको नागरिक हैसियतले म भोलि चुनाव सकेको 27 गते हाम्रो भोटिङ हुन्छ, 28 गते मेरो काहीँ पनि तपाईँले देख्न सक्नुहुन्न, सबै हटाउँछु।
जिम्मेवारी लिनुहुन्छ।
जिम्मेवार लिएर सबै बजारलाई स्वच्छ बनाउने मेरो आफ्नै चाहिँ भूमिका रहन्छ, यसमा ढुक्क हुनुहोस्।
अब प्रतिस्पर्धा सँगसँगै मैले अलिकति जोड्न चाहेको विषय चाहिँ के हो भन्दा, जहिले पनि मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचन अलिक विवादित बन्ने र त्यो विवादका कारणले चाहिँ संस्थाको गरिमामा आँच आउने खालका काम कुराहरू पनि देखिँदै आएका छन् होइन। अलिक धेरै विवाद बनाउने, अलिकति स्वस्थ प्रतिस्पर्धा गरेर संस्थाको गरिमा उच्च बनाउनुपर्छ, राख्नुपर्छ भन्नेतर्फ पनि यहाँ जस्तो प्रतिस्पर्धा गर्ने उम्मेदवारहरूले त्यो खालको चाहिँ वातावरण बनाउनुपर्छ कि पर्दैन, के लाग्छ?
हो, यो कुरो यहाँले मिडिया मार्फत भनिदिनु पऱ्यो कि हामीले विवाद गर्ने कहिले चाहिँ त्यस्तो काम गरेका छौँ र योभन्दा विगतका चाहिँ चुनावमा नि हेर्नुहोस् न, चुनाव भइसकेपछि विवाद भएको, चुनाव हुनुभन्दा अगाडि छलफल गरौँ न। हामी अहिले दुई प्रतिस्पर्धा जो छौँ बोर्डमै छौँ त, बोर्डमै आवाज उठाउँ, बोर्डमै हामी दुवैजनामा एकले नेतृत्व लिँदैछौँ। अनि चुनाव र भड्किलो र चाहिँ विवाद कसको लागि गरिरहेछौँ, के को लागि गरिरहेछौँ? त्यसकारण हामीले गरेका होइनौँ। र अहिले पनि गतिविधि जुन कुराहरू भइरहेछ, विधान छ, 2054 ऐन अन्तर्गत दर्ता भएको संस्था हो, त्यो विधान छ, स्वीकृति प्राप्त विधान, त्यो विधानमा टेकेर हामीले निर्णय गरेका छौँ। कुनै कुरो भएको खण्डमा हामी अनभिज्ञता भएका सबभन्दा ठुलो बोर्डै हो। बोर्डले निर्णय गरेको कुरोमा अझ पनि उहाँहरू विवादित बनाउने जुन प्रोपागान्डा गर्दै हिँड्न खोज्नु भएको छ, यो गलत हो कि यसले आफै सिद्धिने हो, आफ्नो इमेज डाउन हुने हो। म त्यो पक्षमा छैन। स्वतन्त्र निष्पक्ष गरौँ, प्रजातान्त्रिक अभ्यास हामी चुनाव लडौँ, जितार व्यवसायले भन्छन् स्वीकारौँ, विवाद किन गर्नु पर्यो, के को लागि गर्नु पर्यो, त्यहाँ के लिनु छ, केही गर्छु के दिन्छु भन्दाखेरि आवश्यक जस्तो मैले महसुस गर्न, यो सबै कुरो व्यवसायले बुझिसकेका छन्। भोलिका दिनमा कसले विवाद गर्यो, सत्यता के हो, निष्पक्ष के हो, मैले भनिराख्नु पर्दैन। विवाद गर्नु हुँदैन। म त्यो विवाद पक्षमा कहीँ पनि छैन, मेरो कहीँ उजुर उबर पनि हुँदैन। म निष्पक्ष, म त्यो शालीन व्यक्ति हुँ। म त्यसै चौथो काल निर्वाचित भएर यहाँसम्म आएको होइन होला नि त।
तपाईँ यो पटकको प्रतिस्पर्धामा निर्वाचन जित्ने आधारहरू चाहिँ म यो कारणले चाहिँ निर्वाचन जित्छु भन्ने त्यस्ता आधारहरू प्रस्तुत गर्न सक्नुहुन्छ?
एउटा त मेरो चाहिँ मतदाताको विश्वास हो, जसले मलाई चौथो कार्यकालसम्म निर्वाचित गर्नुभयो। मेरो क्रमबद्ध रूपमा मेरो स्टेप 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 गएको एउटा यो प्रक्रिया पनि उहाँलाई मनपर्दछ। सदस्य, कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष, त्यसपछि जाँदा अध्यक्ष हो, एउटा त्यो पनि रह्यो। र अर्को वर्तमान बोर्डले सबैजना अध्यक्षको हुने गरेर क्षमतावान मान्छे हुँदा पनि मलाई समेट्नु, मलाई प्रति विश्वास हो, मलाई माया गर्नुभएको, नेतृत्व गर्न सक्ने क्षमतावान भयो भनेर मेरा पछाडि सबैजना अट्नु र नअटेका साथीले सम्मान साथ मेरो भाइ सन्तोष कुमार अर्यालले चाहिँ दाईकोलाई नेतृत्वलाई म त्याग्छु, दाईलाई म आफ्नो पद छोडेर दाई नेतृत्व लिनुहुन्छ भने छोड्नुभयो। म उहाँलाई टिम टिभी मार्फत पनि सम्मान गर्न चाहन्छु, स्यालुट भन्छु, मेरो भाइ हो, त्यस्तो पनि साथ पाएको छु। अर्को मेरो पूर्व अध्यक्षहरू जसले चाहिँ यो 58 वर्षसम्म अगाडिदेखि के अरे हाँकेर ल्याउनु भएको उद्योग गरिमा कहाँसम्म पुऱ्याउनु भयो, त्यो गरिमालाई अझ नगिर्ने गरी होइन, अझ योभन्दा माथि लाने गरी अब नेतृत्व यो भाइले गर्न सक्छ भनेर उहाँले मलाई आशीर्वाद, सम्मान, सपोर्ट त्यसै गर्नु भएन। आज काठमाडौँदेखि मेरो हिजो घोषणा सभालाई चाहिँ उभिँदाखेरि मेरो कति हर्षित भएँ, म कति हौसला बढ्यो मलाई। चाहिँ हेटौँडामा नाम चलेको चिर परिचित व्यवसायी हिटलर विशेष, माधव रिसाल दाई, केशवलाल श्रेष्ठ दाई, उत्तम शरण ढकाल दाई, अरुण सुमार्गी दाई, वर्तमान अध्यक्ष कृष्ण अग्रवाल, कृष्ण निवर्तमान अध्यक्ष कृष्ण कटुवाल, यत्रो साथ पाउँदा त उहाँहरूको साथ बिना यत्रो साथ पाउँदा म नजित्छु होला त, पक्कै पनि प्रश्नै छैन, 100% जित्छु म अहिले।
अब विशेष गरेर चाहिँ तपाईँलाई मत दिने वा नदिने व्यवसायीहरूलाई तपाईँले विश्वास दिलाउनु पर्यो वा म नेतृत्वमा आयो भने संस्थाको गरिमालाई माथि उठाउँछु भन्ने जुन प्रतिबद्धता तपाईँले सार्वजनिक गर्नुभएको छ, ती सबै प्रतिबद्धता पुरा गर्न सक्नुहुन्छ के लाग्छ 3 वर्ष कार्य?
नसक्ने कुरा मैले जोड्न चाहेँ, मैले नसक्ने गरी त्यस्तो घोषणापत्र ल्याएकै छैन। देशमै उथल पुथल भयो नि, त्यसमा सोच्न सकिएला। हिजोको दिन नाकाबन्दी भए, कोभिड भए, चलायमान भएन भने मात्र होला। आजको दिनमा, आजको देशको परिस्थितिमा मैले गर्न सक्छु, त्यसमा म विश्वास दिलाउन चाहन्छु। मैले बारम्बार भनेको छु, मेरो प्लानिङ वर्कसप बनाएर, कार्यतालिका बनाएर हरेक 3-3 महिनामा समीक्षा गरेर अगाडि बढ्ने मेरो योजनै छ त। त्यो नसक्ने हिसाबले म कहाँ चाहिँ देख्नु भएको छ यहाँले पनि म प्रश्न गर्न चाहन्छु। त्यसकारण सकिने कुरा ल्याएको छु, गर्छु।
जस्तो टिममा प्रतिस्पर्धा गर्नुहुन्छ यहाँहरू, निर्वाचन जितेर गइसके पछाडि पनि त्यो कार्य समितिमा त्यसको ह्याङओभर देखिन सक्छ भन्ने खालको एउटा व्यवसायीहरूको चिन्ता पनि छ। नेतृत्वमा आउनुभयो भने ती चिजहरू व्यवस्थापन गर्नुहुन्छ कि?
छैन, पक्कै पनि त्यो गलत हो तपाईँको बुझाइ, तपाईँले कसरी बुझ्नुभयो म जान्दिनँ। हिजोको दिनमा दुई पक्षबाट टिममा जित्दाखेरि आज हाम्रो 3 वर्ष कार्यकाल उज्जवल चौलागाई, राजु अधिकारी, नरेन्द्र भण्डारी यी सबै प्रतिपक्षी टिमबाट जित्नु भएको, तर आज हामी सँगै एकै छौँ। आज फेरि केही साथीहरू दुई पक्षबाट उठाएका छौँ। तर चुनाव त एउटा प्रजातान्त्रिक प्रक्रिया हो, त्यो सिद्धिसकेपछि आज 3 वर्ष कार्यकालमा कुनै पनि मतभेद भएको छैन। जब चुनाव आउँछ त्यसका पछि लाग्ने व्यक्तिहरू केही मात्रै मुद्दा र मामला झमेला लागिरहेछन्। म नाम भन्न चाहन्न, पात्र भन्न चाहन्न, तपाईँ मनन गर्नुहोस्। तर 3 वर्ष कार्यकालमा आज सँगै बसेर कुन चाहिँ विवाद रहेर कहिले देख्नु भएको छ, मलाई एउटा प्रश्न गर्नुहोस् न। त्यसका छैन। र भोलिका दिनमा पनि जो जहाँ जसरी उठे तापनि मैले नेतृत्व लिँदै गर्दाखेरि यो पक्ष र ऊ पक्ष भन्ने मेरो स्वभावै छैन। मैले आज पनि welcome गरिरहेको छु, सबैलाई समेट्छु, यसमा कुनै चिन्तित छैन, हामी एकै हौँ।
सबैलाई समेट्नुहुन्छ, सबैलाई समेट्नुहुन्छ। हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु, यसका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई आज टिम टिभी मार्फत यो मकवानपुरवासीलाई, आफ्नो व्यवसायलाई मेरो दुई शब्द, मेरो भनाइ, मेरो योजना सुन्ने अवसर दिलाइदिनु यहाँ टिम टिम टिभी परिवारप्रति हार्दिक आभार गर्छु। नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम टकसोमा आज हामीले कुराकानी गऱ्यौँ मकवानपुर उद्योग वाणिज्य सङ्घको पुस 27 गते हुन गइरहेको निर्वाचनका अध्यक्षका प्रत्याशी उम्मेद्वार प्रमोद सिंह रानाभाटसँग। उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 527599मा सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।